सम्पूर्णमा नमस्कार, जय नेपाल, जय मातृभूमि। नेपालको जस्तै यहाँ पनि मौसम अहिले खराबै छ, पानी परिरहेछ हैन। अब त्यत्रो धनझनको क्षति भइरहेछ, बाढी पहिरो है जताततै। अब यस्तै हो, अब प्राकृतिक विपत्ति हो। तर यो प्राकृतिक मात्र नभएर हामी मान्छेहरूकै कारणले गर्दा, हाम्रो मूर्खता, हाम्रो स्वार्थले गर्दा नै अहिले पृथ्वीमा धरती मातामा यत्रो असर परिराखेकै कारणले यत्रो भइरहेछ। अब क्लाइमेट चेन्जको कुरा पनि आउँछ, ग्लोबल वार्मिङको कुराहरू पनि आउँछ होइन। तर आज त्यो कुराहरू भन्दा पनि त्यसैमा अलिकति टच भएर अलिक फरक विषय लिएर आएको छु। जस्तै कि आज त्यत्रो विपद हुँदा देशभरि यत्रो मान्छेहरू मरिरहेछ, बाढी पहिरो भइरहेछ, यतिखेर यो गैर कानुनी सामाजिक संस्थाहरू एनजिओ, नन गभर्मेन्टल अर्गनाइजेसन अनि आइएनजिओ, इन्टरनेसनल नन गभर्मेन्टल अर्गनाइजेसनहरू कहाँ छन् त? कसैलाई पनि देखिनँ। होला एक दुईवटाले आफ्नो ठाउँमा काम गर्दै होला, तर यसरी समाजको हितको लागि भनेर खोलिएको संस्थाहरू अहिले समाजलाई अप्ठ्यारो परिरहेको बेला, नेपाली जनतालाई अप्ठ्यारो परिरहँदाखेरि काहीँ पनि देखिनँ। उनीहरूको आफ्नै तरिका छ, आफ्नै स्टाइलले चलिरहेको हुन्छन्। के हो के हो मान्छेहरूले बुझ्दैनन्, वास्ता पनि गर्दैन खासै होइन। अनि आज त्यही विषयमा चाहिँ अलिकति आफूले जानेको बुझेको कुराहरू चाहिँ यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। एनजिओ आइएनजिओ भनेको एक तरिकाले एउटा स्थानीय सरकारै हो भन्नाले हाम्रो नगरपालिका भन्नु खोजेको होइन, तर उनीहरूको ढाँचा एउटा सरकारकै जस्तो हुन्छ। कुन क्षेत्रमा आबद्ध भएर काम गरिरहेछन् त्यो क्षेत्रमा डाटाहरू उठाउने काम, त्यो क्षेत्रको वस्तुस्थितिहरू बुझ्ने काम यिनीहरूले गर्छन्। जस्तै कि नगरपालिकाले डाटा उठाउँछ, वडाले डाटा उठाउँछ र नेपाल सरकारलाई पठाउँछ नि, यिनीहरूले चाहिँ त्यो डाटाहरू चाहिँ आफ्नो टाउकेहरूको ठाउँ पठाउँछ। देख्नुभएको होला नि, सर्वे गर्नलाई हिँडिरहेको हुन्छन् नि थुप्रै। त्यो के को लागि त? हाम्रो हितको लागि भन्छन् होइन, हाम्रो हितको लागि होइन। यो खोल मात्र हो नेपालीहरूको हितको लागि, आफ्नो गाउँठाउँको विकासको लागि, मानव विकासको लागि, समाज कल्याणको लागि भनेर यो सबै खोल ओढेको दोहोरो चरित्र निर्वाह गरिरहेछ। तर मैले यति भन्दै गर्दा ती सामाजिक संस्थामा आबद्ध कर्मचारीहरूको बारेमा बोलेको छैन। उनीहरू नितान्त जागिरे हुन्, आफ्नो कर्मको लागि, आफ्नो पेसाको लागि भनेर आबद्ध भएका हुन्छन्, आफूले लिने स्वार्थहरू लिइरहेका हुन्छन्। तर मुख्य उद्देश्य यी सामाजिक संस्थाको अर्कै छ। एनजिओ आइएनजिओ स्पेसली सानो सानो सामाजिक संस्थाहरू भनेको छैन, हामी नेपालीहरूले नै स्वयं आफ्नै गाउँठाउँमा एकदमै बिजोग तरिकाले खोलेको सामाजिक संस्थाहरू पनि त तपाईँहरूले देख्नु नै भएको छ होइन। तर यो ल्याभिस लाइफ भएको, पुरा हाइफाई भएको संस्थाहरू छ नि, यिनीहरू के हुन् त? यो सबै विदेशी प्रपञ्चको खेल खेल्नको लागि एउटा बिउ रोपिएको हो भन्छु म। देखाउने, मान्छेहरूको आँखामा छारो हाल्ने होइन, यसो स्ट्यान्डर्ड जस्तो देखाइदिने, व्यक्तिगत विकास भन्छ होइन, समाजको हितको लागि भन्छ, देशको हितको लागि भन्छ, तर यिनीहरू कोही पनि देशको हितको लागि छैन। सुरुमा स्थापना गर्दाखेरि प्रायः चाहिँ राम्रै कामको लागि, मानवताकै लागि भनेर खोलिएको हुन्छ, तर त्यसमा पनि घुसपैठ हुन्छ, दोहोरो चरित्र हुन्छ भने नि मैले। काम एउटा गर्ने भनेर तर हाम्रो ढाड पछाडि चाहिँ छुरा हानिरहेको हुन्छन्, मुखमा राम राम बगलीमा छुरा भन्छ नि, यही हो। अलिकति रिसर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। संसारको यो जुनै पनि देशमा यो विकासोन्मुख देशहरू भन्छु प्रायः चाहिँ, अब यो थर्ड वर्ल्ड कन्ट्री भन्छ क्या, जो चाहिँ विश्वयुद्धमा आबद्ध भएका थिएनन्। अब शक्तिशाली राष्ट्रहरू त एलिज र एक्सिस भयो नि त होइन, दुईपट्टि बाँडियो नि त होइन। त्यो बाहेकको भनेको चाहिँ थर्ड वर्ल्ड कन्ट्री भन्छ क्या, तेस्रो मुलुक भनेर हामीलाई हेपेर भनेको होइन, खासमा चाहिँ मान्छेले गलत बुझेका हुन्। थर्ड वर्ल्ड कन्ट्री भनेको चाहिँ विश्वयुद्धमा पहिलो र दोस्रो विश्वयुद्धमा आबद्ध नभएको राष्ट्रहरूलाई चाहिँ थर्ड वर्ल्ड कन्ट्री भन्छ, किनभने उनीहरूको पहुँचले पुग्दैन होइन, अलिकति अब विकासमा होइन, अनि फन्डिङको कुराहरूमा पनि अलिकति कम्ती नै हुन्छ होइन। अनि यस्तो राष्ट्रहरूलाई चाहिँ अब विश्व शक्तिहरूको छेउछाउमा पनि त थुप्रै थर्ड वर्ल्ड कन्ट्रीहरू छ नि त, यस्तो राष्ट्रहरूलाई चाहिँ उनीहरूले आफ्नो हितमा, आफ्नो राजनीतिमा, आफ्नो देशको हितको लागि चाहिँ प्रयोग गरिरहेको हुन्छ। उनीहरूले आफ्नो देशको फाइदाको लागि अरूको मतलब गर्दैन। जहीँ पनि यो भू राजनीति हेर्नुहोस्, जियो पोलिटिक्स हेर्नुहोस् होइन, उनीहरूले जहिले पनि आफ्नो हितको लागि, आफ्नो स्वार्थको लागि हामीहरूलाई प्रयोग गरिराखेको हुन्छ। यसमा युएन पनि अछुतो छैन। युनाइटेड नेसन्स भन्छ नि, संयुक्त राष्ट्र सङ्घ, अहिले त्यहाँ पनि त इयुको, युरोपियन युनियनको र अमेरिकाको चाहिँ धेरै नै ठुलो प्रभाव छ क्या, अति नै ठुलो प्रभाव छ।
अब कति कुरामा उनीहरूको अब चासो हुँदैन होला होइन, तर आफ्नो स्वार्थको कुरामा चाहिँ उनीहरूले युएन जस्तो संस्थालाई पनि प्रयोग गरिरहेका हुन्छन्। अनि म्याक्सिमम् चाहिँ अमेरिकाको सिआइए एजेन्टहरू हुन्छन् क्या। सिआइए भनेको चाहिँ अलिकति खत्रै नै गुप्तचर संस्था हो होइन। अब धेरै कुराहरू आएका पनि छन्, अब सोसियल मिडियामा सबै पत्याउनुहुन्न भन्नुहुन्छ होला, तर कति कुराहरू साँचो हुन्छन्, कति कुरा अब झुट पनि हुन्छन् होइन। एभिडेन्सहरू हतपति भेटिँदैन, तर सत्य जहिले पनि सत्य नै हुन्छ, जति नै लुकाए पनि सत्य भनेको सत्य नै हो। कुनै देशको सत्ता पल्टाउनु छ होइन, कुनै देशलाई आफ्नो अधीनमा पार्नु छ, अब संसारभरिको त्यो राष्ट्रहरूलाई चाहिँ आफ्नो खेमामा पार्नको लागि भनेर पनि यिनीहरूले डाइरेक्ट अब सैनिक त परिचालन गर्ने कुरा भएन नि त, गुप्तचरहरूलाई नै खटाउँछन्। अनि त्यो गुप्तचरहरू चाहिँ एनजिओ आइएनजिओको मार्फतबाट चाहिँ हाम्रो देशमा प्रवेश गर्छन् क्या। अघि रिलमा भनेको छु होइन, अहिले चाहिँ नाम लिँदिनँ। अब हेर्नुहोस् न, वृक्षारोपण कार्यक्रम भनेर गरिरहेको हुन्छ नि, त्यो रुख हुर्केकोसम्म उनीहरूले हेर्छन् त, याद गर्नुभएको छ? अनि त्यहाँ आबद्ध कर्मचारीहरू, त्यो स्थानीय क्षेत्रको मान्छे जो त्यो संस्थामा आबद्ध भएको छ, त्यो पनि संस्थाको हित, संस्थाको त्यो एम के हो, मोटो के हो, त्यसको सिद्धान्त के हो भनेर लागि परेका हुँदैनन् क्या। नितान्त आफ्नो व्यक्तिगत स्वार्थको लागि हुन्छ, पैसाको लागि, आफ्नो पहुँचको लागि, आफ्नो पावरको लागि भनेर नै चाहिँ आबद्ध भएका हुन्छन् अधिकांश। कुनैको गरिबको छोरो एउटा एनजिओको के भन्छ प्रेसिडेन्ट भएको देख्नुभएको छ? धेरै कम हुन्छ, धेरै नै कम हुन्छ। गरिबलाई हेर्दैनन् यिनीहरूले, हुने खाने हाली मुहालीहरू नै हुन्छन् यस्तो सामाजिक संस्थामा, जसले चाहिँ पैसा दिन्छ, जसले चाहिँ पावर दिन्छ, जसले चाहिँ पहुँच दिन्छ। नेपालमा पनि खेल भएको छ धेरै सामाजिक संस्थाहरू। डोनाल्ड ट्रम्पले पनि अमेरिकाको राष्ट्रपति हो, युएसएडको मार्फतबाट नेपालमा कतिवटा प्रोजेक्टहरू चलाइराखेको थियो विभिन्न एनजिओहरूको मार्फतबाट बजेटहरू उपलब्ध गराएर। अब धार्मिक सहिष्णुता भड्काउनुको लागि भनेर अब उनीहरूले चाहिँ भन्दाखेरि त्यहाँनिर एथिजम भन्छ, यो नास्तिकवादलाई प्रमोट गर्नलाई भन्छ होइन, तर खासमा चाहिँ हाम्रो देशको यो सनातन संस्कृतिलाई मास्नको लागि उनीहरूले प्रयोग गरिरहेको थियो। अनि यसको लागि चाहिँ सेलिब्रेटीहरू, कलाकारहरू, नेताहरू अनि इन्फ्लुएन्सर्सहरूलाई चाहिँ प्रयोग गर्छ। र इन्फ्लुएन्सर्सहरूको पनि आफ्नै फाइदा हुन्छ, सेलिब्रेटीहरूको पनि आफ्नै फाइदा हुन्छ, किनभने मिडिया चाहिएको हुन्छ, मार्केटिङ चाहिएको हुन्छ, जसलाई चाहिँ त्यस्तो एनजिओ आइएनजिओसँग हुँदाखेरि दुईजनालाई नै फाइदा हुने हो क्या यो कुराहरू। समाजको हितको लागि भनेर धेरै नै कम हुन्छ, तर साँच्चै नै समाजकै हितकै लागि भनेर त्यस्ता मान्छेहरू आबद्ध हुँदै गर्दा पनि उनीहरू चाहिँ प्रयोग भइराखेको हुन्छन् क्या। छताछुल्ल छ त, टेक्नोलोजी छ होइन, मोबाइल छ, मोबाइलमा रिसर्चहरू पनि गर्नुहोस् यदि मैले झुटो बोलेको हो भने है। अनि कुनै देशको अखण्डतालाई फुटाउनको लागि भनेर पनि यस्तै एनजिओ आइएनजिओहरू युज हुन्छ, धेरै तरिकाले युज हुन्छ। एउटा त सिम्पल भन्नुपर्दा डिभाइड एन्ड रुल भयो, अर्को डाटा कलेक्सन भयो, अनि अर्को भनेको त्यो क्षेत्रको वस्तुस्थिति बुझ्नको लागि भयो। साँच्चै भन्नुपर्ने हो भने उनीहरूले रिपोर्ट किन पठाउँछ त बाहिर? एउटा लोकल लेभलमा भएको एउटा ब्रान्चले उसको हेड अफिसलाई पठाउँछ, हेड अफिसले चाहिँ उहाँ क्षेत्रकै एरियाकै उयो कोअर्डिनेटर भएर पठाउँछ, त्यसले काठमाडौँमा पठाउँछ, काठमाडौँ बाहिर जान्छ क्या प्रायः डाटाहरू चाहिँ। प्रायः एनजिओ आइएनजिओको भन्दै चाहिँ म सबैलाई दोष लगाएको होइन, त्यही हो। अब देशलाई टुक्राउनको लागि उनीहरूको आफ्नो सीमित स्वार्थको लागि भनेर चाहिँ हामी मूर्ख नेपालीहरू प्रयोग भइरहेका छौँ। हामी धेरै नै मूर्ख हो, साँच्चै भन्नुपर्दा हामी धेरै नै मूर्ख हो। हामी आफ्नो देश टुक्राइरहेका छौँ आफैले नै आफ्नो मूर्खताले। हामी आफ्नो स्वार्थ सोचिरहेका छौँ तर देश बेची खाइसकेका छन्। धेरै डाटाहरू लिक पनि त भइसकेको छ। माओवादीसँग आबद्ध कतिवटा एनजिओ आइएनजिओहरू छ, एमालेसँग कति धेरै एनजिओ आइएनजिओहरू आबद्ध छ। किन त? पैसा, पहुँच, पावर, यी तिन कुरा नै हुन् मुख्य भनेको। आफ्नो स्वार्थलाई हेर्दा हेर्दै गर्दाखेरि देशको भन्नै नहुने कुराहरू होइन, अब त्यो बाहिर एक्सपोज भइराखेको हुन्छ। हाम्रो यहाँको वस्तुस्थिति, स्थानीय स्तरको हाम्रो विशेषताहरू बरु राज्यलाई थाहा हुँदैन, सरकारलाई थाहा हुँदैन, बाहिर हाम्रो कुराहरू भइरहेको हुन्छ। किन त? उनीहरूको आफ्नै फाइदाको लागि, हाम्रो हितको लागि होइन। हाम्रो हितको लागि भएको भए अहिले दर्जनौँ होइन हजारभन्दा माथि एनजिओ आइएनजिओहरू खुलेको छ। के चाहिँ भयो त? देश उँभो लाग्यो। सरकार त त्यस्तै भइहाल्यो, 9-9 महिनामा चेन्ज भइरहन्थ्यो होइन। अनि एनजिओ आइएनजिओ यति धेरै छन्, यिनीहरूले हाम्रै हितमा काम गरेको भए हाम्रो स्थिति यो हुन्थ्यो त? यत्रो मान्छेहरू गरिबीको रेखामुनि हुन्थ्यो त? हामी युवाहरू विदेश आइराख्नु पर्थ्यो त?
यी कुराहरू पनि विचार गरौँ, हाम्रो चेतनाको प्रयोग गरौँ। अब राणा शासनपछि नेपालमा अब शिक्षा नीति सुध्रियो, सबैलाई शिक्षा खुला भयो भन्नुहुन्छ होइन, तर हामी नेपालीहरूले अक्षर चिन्ने शिक्षा मात्रै बुझेको छौँ। कापीमा कागजमा लेखेको अक्षर बुझ्ने काम हो हाम्रो, नेपालीलाई अङ्ग्रेजीमा उल्था गर्ने हो, तर त्यसले के भन्न खोजिरहेको छ, त्यसको नियत के हो भनेर हामीले कहिले पनि सोचेका छैनौँ। अहिले 60-70% भन्दा माथि छ लिट्रेसी रेट भन्छ होइन, खोइ त चेतना त छैन नि त। पढ्नु भनेको अक्षर चिन्नु, कागजमा भएकोलाई पढ्नु मात्र होइन, बुझ्नु पनि आवश्यक छ। विकसित राष्ट्रमा भएका त्यहाँको जनताहरू चेतनशील छन्, त्यही भएर नै विकास गरिरहेछन्, तर हामी विकासको खोक्रो नारा लगाइराखेको छौँ। यो समस्त नेपालीहरूले बुझ्न आवश्यक छ। हाम्रै देशको अखण्डताकै कुरा छ, एकताकै कुरा छ। हुन्छ नि, घरभित्रै झगडा भएपछि छिमेकीले फाइदा लिन्छ नि, यही हो क्या। यसरी नै हामी परिचालित भइरहेछौँ, तर सोच्न सकेका छैनौँ। यो कुरामा गहिरो चिन्तन गर्नु बाँकी छ होइन, अध्ययन गर्नु बाँकी नै छ हामी सम्पूर्ण नेपालीहरूले। अनि मेन कुरा त के भन्दाखेरि अमेरिका किन अब विकसित राष्ट्रमा अग्रश्रेणीमा छ त? युरोपका यी विभिन्न राष्ट्रहरू किन अगाडि छन्? जापान किन अगाडि छ? कोरिया किन अगाडि छ? चाइना किन अगाडि छ? उनीहरूको आफ्नै मौलिकतामा चाहिँ ध्यान दिएको छन् क्या। पढाइ मात्र सबै थोक होइन। अहिलेको हाम्रो देशमा पढाइ भनेको नि पश्चिमा दर्शन चाहिँ हाबी भएको छ क्या हाम्रो पढाइमा। हाम्रो माटो सुहाउँदो पढाइ त छैन। हाम्रा अग्रजहरूले, मेरो काका बाउहरूले पढेको कुराहरू हामीलाई थाहा नै छैन। मैले पढेको कुराहरू अहिलेको नयाँ ब्याचलाई थाहा नै छैन। रेला भइरहेछ यहाँ शिक्षाको नाममा। यो सबै कुराहरू बुझ्नु धेरै जरुरी छ। यो विषयमा बोल्दै गयो भने लामो हुन्छ, धेरै लामो हुन्छ, तर आफूले सकेसम्मको सीमित तरिकाले चाहिँ हजुरहरूलाई जानकारी दिइरहेको छु। अरू कुरा आफै बुझ्नुहोस्। इन्टरनेट छ, हात हातमा मोबाइल छ, रिसर्च गर्नुहोस्, कहाँबाट आउँछ फन्ड, के हुन्छ, कस्तो हुन्छ, के को लागि प्रयोग हुन्छ भनेर छताछुल्ल छ है। एनजिओ आइएनजिओको नाममा चाहिँ संसारलाई ग्लोबलाइजेसनको बाटोमा लान्छ भन्छ, तर होइन, हामी संहारको बाटोमा छौँ। यति भन्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई नमस्ते, जय नेपाल, जय मातृभूमि।